एउटा पत्रकार नचाहिने नचाहिने काम गर्यो, अनिखेरि एउटा जमातले साथ दियो भनेर अहिले त अब नेता भएर चाहिँ कुन पत्रकार नेता हुँ भनेर कुद्या छ, को नेता हुँ भनेर कुद्या छ, को अर्को नेता हुँ भनेर कुद्या छ।
आम नेपाली जनताले भनिरहेका छन्।
यहाँ कामै नपाएर राजनीतिमा आएको हामी होइन, भएभरका सारा काम छोडेर आउनु परेको क्या, बाध्य भएर। भएभरका सारा दुनियाँभरिको काम छ। उहाँ मेडिकल डक्टर हो होइन, एमबिबिएस डक्टर हो उहाँ। म टेलिभिजनमा राम्रै गरेर आएको मान्छे हो। अन्य सबै साथीहरू हेर्नुहोस् न, सबले आफ्नो काम, यो त हद भयो भनेर उहाँहरू जस्तो काम नपाएर पछि लाएर हिँडेर हो र कामै काम सबै छोडेर यो छोडेर काम सारा एक काम रोजिरहेछु। यो देशमा म एक मानिस खोजिरहेछु होइन, अब भइरहेछु, कहाँ खोज्ने अब?
सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेना।
गलत कुरा कसैले लेख्यो भने त्यसको धत्रो झार्नुहोस्।
अन्याय तपाईँहरूले गर्नुभयो, तपाईँहरूको एगेन्स्टमा उठेको हामी हराउनुको लागि। उहाँहरूलाई हराउनुपर्छ, एक एक ठुलो नेता हार्नुपर्छ है। हेर्नुहोस् है, एक एकजना जति गुनासो आए पनि नसुन्ने, पेलेर जाने, मतलबै नराख्ने जुन परिपाटी छ। अब यसपालि चुनावमा नि उनीहरूले जित्यो भने के गर्छ थाहा छ? यो व्यथितिलाई उनीहरूले अनुमोदन गर्छन्। जनताले छाप दिएर पठाएर म के गर्ने भने सम्भवतः कुट्दै हिँड्छन् यिनीहरूले, कुट्दै हिँड्छन् भन्दाखेरि झापड हान्दै हिँड्छन्। ल बाँकी त त्यति छ नि, महँगीको झापड त हानिहाले, व्यथितिको झापड हानिहाले। कुनै सरकारी अड्डामा पैसा नखुवाइकन काम हुन्छ भन्ने विश्वास कसैलाई छ आज? जीवनमा घुस नखुवाएको मान्छे छ यहाँ यो हलमा? ल चुनौती मेरो।
अनि हरेक नागरिक स्वतन्त्र छँदैछ त।
आउनेले गरेको राजनीतिबाट खुसी भएको भए तपाईँ हामी अहिले यहाँ जम्मा हुनु पर्थ्यो।
निलो रङको त्यो बाटामा चोबिएको स्याल पो रहेछ। गलत फैलाउने ठाउँ होइन नेपाल। भ्रष्टहरूले नै हामी माथि औँलो ठड्याउने।
मेरो बाटो चाहिँ नबन्ने रे। ए हजुर राष्ट्रपति तपाईँ नबनिदिनुहोस् न, यो बाटो बनाइदिनुहोस्, यहाँ छोड्नुहोस् न, यहाँ राष्ट्रपति बन्नुपर्छ मलाई।
युवा भनेर एकै दिनमा मेसी हुन्छ।